सामन्तीका अवशेषहरू चुरमुराइरहन्छन्। सामन्तीका अवशेषहरू जुर्मुराइरहन्छन्, रङ्गमञ्चमा उदार बन्छन्, भित्र खाल्टो खन्छन्, हिँड्ने बाटो बार हाल्छन्, चढ्ला शिखर भनी सभ्यताको खोल ओढेका नरपिचास बनी। हिँड्ने बाटो बार हाल्छन्, चढ्ला शिखर भनी सभ्यताको खोल ओढेका नरपिचास बनी। पुराना रुख ढल्दै जाँदा नयाँ पलाउँदैछन्, अझै पनि तिनकै सास थामी चलाउँदैछन्। वर्षौंदेखि थिचिएका पतझरका हाँगा बन्दैछन्, लिस्नो तिनी हरेक पहरा छङ्गा बल्दैछन्, जल्दैछन् आफै अवशेष सखाप पार्न, आफू भस्म भए पनि तिनलाई निर्मूल पार्न। हरेक कदम रोकन तिमीले गर्यौ भने चासो, नाना भाँती बहानामा हाल्न खोजे भाँचो, जति रोके रोकिने छैन तिमीले कदम रोक्दा, हतोत्साहितमा शब्दहरू तिमीले जति खोक्दा, बल्ने आगो बलिरहन्छ, चल्ने कलम चलिरहन्छ, धराशायी पक्कै हुन्छ तिमीले पाल्ने भ्रम, धराशायी पक्कै हुन्छ तिमीले पाल्ने भ्रम। नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ नेपाली भाषा साहित्य र स्रष्टाप्रति समर्पित कार्यक्रम साहित्यिक अनुष्ठानमा एक साताको लामो बसाइसँगै प्रविष्ट भइसकेको छु। प्रविधिका आत्मीय दिनेशसँगै म दयाराम। शान्ति, सुशासन र विकासका लागि सशक्तिकरण भन्ने मूल उद्देश्यका साथ स्थापित रेडियो सामर्थ्य 92.1 मेगाहर्ज र इन्टरनेट अनलाइनको www.radiosamarthya.com.np मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको कार्यक्रम साहित्यिक अनुष्ठानमा आजको दैलो उगारिसकेको छु। तुलसीसिंह नेपालीज्यूको एउटा कविता सँगसँगै निकै सुन्दर एउटा कविता भ्रम शीर्षकको कवितासँगै आजको दैलो उगारिसकेको छु। कार्यक्रम साहित्यिक अनुष्ठानमा रहेका छौँ। एउटा विशुद्ध साहित्यिक बसाइ हो जहाँ रहेर तपाईँका माझमा तपाईँका सिर्जनाहरू सँगसँगै रहने गर्दछौँ। कहिले कलाकार साहित्यकारहरूसँगको एउटा भलाकुसारीमा पनि जुट्ने गर्दछौँ। आजको साहित्यिक अनुष्ठानको मेलो भने अलि विशेष रहनेछ। आज हामीसँग हुनुहुन्छ सङ्गीतकार, गीतकार तथा विभिन्न चरणबाट साहित्यलाई नजिकबाट हेरिरहनुभएका बादल घिमिरेजी हुनुहुन्छ। उहाँसँग रहेर आजको साहित्यिक अनुष्ठानको यो मेलो तय गर्नेछौँ। बादलजी, यहाँलाई स्वागत छ कार्यक्रम साहित्यिक अनुष्ठानमा।
Thank you so much. नमस्ते।
यहाँले सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ, गीत लेखन क्षेत्रमा लागिरहनु भएको छ, के छ पछिल्लो अवस्था, के गरेर दिनचर्याहरू बिताउँदै हुनुहुन्छ?
म एकदम अहिले विशुद्ध नेपाली सङ्गीतमा छु। सङ्गीतमा पनि लेखन र सङ्गीत होइन, दुईवटा कामलाई एकैचोटि अगाडि बढाइरहेको छु। सङ्गीत पढ्छु, सङ्गीतको विद्यार्थी पनि हुँ, गीत लेख्छु। मेरो एकदम विशेष दिनहरू अहिले दिन कटाउने बाटो भनौँ न, नेपाली सङ्गीत नै भइरहेको छ।
स्याङ्जामा जन्मनुभयो, त्यससँगै कामको सिलसिलामा विभिन्न ठाउँहरू घुमिरहनु भएको छ, हाल काठमाडौँमा रहनु भएको छ, सङ्गीत क्षेत्रमा लाग्नुभयो, कहिलेदेखि लाग्नुभयो, कसरी आउनुभयो यो क्षेत्रमा यहाँ?
मेरो चाहिँ पहिलो रेकर्डेड गीत भनेको 2064 सालको हो होइन। त्यहाँबाट मेरो एउटा औपचारिक सङ्गीतमा एउटा औपचारिक रूपमा हिँड्ने अवसर त्यहाँबाट मिल्यो। पहिलो गीत रेकर्ड मेरो 64 सालमा भएको थियो र त्यसपछि अहिले निरन्तर सङ्गीतमै छु। मूलत म गीत लेख्छु अनि सङ्गीत गर्छु।
भनेपछि 64 सालदेखि गीत लेखन सँगसँगै सङ्गीतको क्षेत्रलाई अगाडि बढाइरहनु भएको छ।
हजुर।
कस्तो अनुभूति हुन्छ सङ्गीत क्षेत्र गीत लेखनतर्फ लागिरहँदा?
अब कस्तो हुन्छ भने गीत सङ्गीत भनेको मानव हृदयसँग सिधा संवाद गर्ने एउटा कला हो होइन। एकदमै के लाग्छ भने एकदम हर्षित लाग्छ, एकदम भनौँ न गीत सङ्गीत र साहित्य लेखनमा हिँड्ने मान्छेहरू अलिकति फरक भिन्न शैलीका हुन्छन् नै होइन। एकदमै आनन्द लाग्छ किनकि आफूले अपनाएको बाटो हो होइन। यसर्थ सङ्गीतले हरेक मान्छेको हृदय छुन्छ होइन, र हृदय नछुने नपगाल्ने कुनै मान्छे हुँदैन। यस अर्थले मलाई एकदमै आनन्द लाग्छ, एकदम गौरवमय लाग्छ।
पक्कै पनि गीत सङ्गीत बिना मानिस जिउनै सक्दैन। गीत सङ्गीतले जीवनमा एउटा रस भरिरहेको हुन्छ, त्यही रसवादन गरेर मानिस जिइरहेको हुन्छ। पक्कै पनि सङ्गीत क्षेत्र गीत लेखनमा लागिरहनु भएको छ, निरन्तर रूपमा यो क्षेत्रमा लागिरहँदा अहिले सङ्गीतको अवस्था भने यहाँले कसरी हेर्नुभएको छ, कस्तो देख्नुभएको छ अहिलेको अवस्था?
अब यस्तो छ, अहिले नेपाली सङ्गीतको अब फाइनेन्सियली हिसाबले कुरा गर्ने हो भने अत्यन्तै दयनीय अवस्था छ। यो क्षेत्रमा हिँड्न अत्यन्तै गाह्रो अवस्था छ किनकि रेकर्डिङका प्रोसेसहरू होइन, यसै गरी अन्य कामहरू एकदमै एक्सपेन्सिभ छ अहिले। झन्डै एउटा गीत रेकर्ड हुनै पनि एकदमै ठुलो लगानी खर्च गर्नुपर्ने अवस्था हुन्छ र लगानी गरिसकेपछि त्यसको चाहिँ प्रतिफल चाहिँ अत्यन्तै न्यून छ अथवा शून्य छ होइन, एकदमै गाह्रो छ। तर यस्तो अवस्थामा पनि नेपाली सङ्गीत चाहिँ एकदम धर्मराएको छैन। यति धेरै स्रष्टाहरू आउनु भएको छ, यति धेरै गायकहरू आउनु भएको छ, यति धेरै सङ्गीतकारहरू आउनु भएको छ होइन। नेपाली सङ्गीतले एकदमै ठुलो फड्को मारिसकेको छ। पुराना पुराना सङ्गीतकर्मी भन्दा पनि नयाँ सङ्गीतकर्मीहरूको चाहिँ अहिले प्रवेश चाहिँ अत्यन्तै बाक्लो छ, क्राइसिस हुँदा पनि है, किनकि फाइनेन्सियल हिसाबले यति जटिल छ अवस्था छ कि त्यो कल्पनै गर्न सकिन्न। एउटा एल्बम गर्नु भनेको यति गाह्रो अवस्था छ अहिले।
यस्तो अवस्थामा पनि नेपाली सङ्गीत एकदमै राम्रो छ, श्रोताहरू एकदमै बढिरहनु भएको छ होइन। र अहिलेको डिजिटल दुनियाँमा गीत सङ्गीतले राम्रो स्थान पनि पाउँदै आइरहेको छ, चाहे देशको विकासको लागि होस् होइन, चाहे अन्य जुनसुकै कामको लागि होस्, गीत सङ्गीतले एकदमै राम्रो माहौल ल्याइरहेको छ।
यहाँले भने जस्तो पछिल्लो समयमा सङ्गीत क्षेत्रतर्फ लाग्नेहरूको एउटा निकै ठुलो जमात बढिरहेको छ। कतिपयले यो लहलहीको एउटा जमात हो, यसले सङ्गीत क्षेत्रमा एउटा गुणस्तरीय सङ्गीत वा त्यस्तो कला दिनुभन्दा पनि कलात्मक पक्ष भने केही कम हुँदै गएको, सङ्ख्यात्मक रूपमा सङ्गीतकारहरू बढी हुँदै गएको हो भन्ने पनि आरोपहरू लगाउँछन् नि त कसैले।
हजुर, एकदम तपाईँले भन्नुभएको कुराहरू केही हदसम्म एकदम सही पनि हो, किनकि अहिले कस्तो देखियो भने अहिले दुनियाँ अलि फाइनेन्सियली हिसाबले मात्रै मानवीय जीवन जगतलाई हेर्ने दुनियाँ आयो जस्तो लाग्यो मलाई होइन। किनभने पैसा नै ठुलो कुरो मान्ने होइन, पैसा नै ठुलो कुरो मानिसकेपछि अहिले मान्छेहरू पैसाको पछाडि प्रायः भागिरहेका हुन्छन् र पैसा कमाउने मान्छेहरूले के सोच्छन् भने जब पैसा कमाउँछन् अनि होइन अलिकति प्रोफाइल चाहिने रहेछ भन्ने हिसाबले प्रोफाइलतिर ब्याक हुन्छन् होइन। र त्यो समयमा के गर्ने भन्दा कतिपयले गीत लेख्ने होइन, अनि अब जानी नजानी सङ्गीत गर्ने होइन, त्यतातिर लाग्ने अथवा साहित्य सिर्जना भनौँ न, कविता लेख्न खोज्ने, अरू लेख्न खोज्ने, यस्तो परिपाटी पनि देखिन्छ। तर कस्तो हुन्छ भने जमाना फेरिँदै जाँदै गर्दाखेरि नयाँ स्रष्टाहरू एकदम आउँछन् होइन, नआउने भन्ने होइन, तर नेपाली सङ्गीतमा अलिकति पछिल्लो समय एउटा औपचारिक शिक्षा नलिकन होइन, सङ्गीत नबुझिकन लय लयमा लाग्ने पनि अत्यन्तै धेरै जमत पनि देखिन्छ अहिले, त्यस्तो अवस्था पनि छ। यसले पनि अलिकति सङ्गीतको चाहिँ यो गुणस्तर चाहिँ एकदम हीन भइरहेको अवस्था हो। ठ्याक्कै भन्दा मैले आधुनिक र क्लासिकलमा त्यति साह्रो म देख्दिनँ होइन, तर यसको चाहिँ एकदम प्रत्यक्ष प्रभाव भनेको नेपाली लोकसङ्गीतमा हामी भेट्न सक्छौँ। आजभन्दा अगाडिको जस्तो भगवान भण्डारीहरू होइन, पुरुषोत्तम नेउपानेहरूको पालाको लोकदोहोरी र अहिलेको लोकदोहोरी यति भिन्न छ कि त्यति बेलाको चाहिँ एउटा हृदय छुने गीत र अहिलेको गीतहरू, क्षणिक गीतहरू यति भिन्नता हामी पाउँछौँ कि नयाँ स्रष्टाहरू एकदम लोकगीतमा भनौँ न प्रवेश भएको कारणले पनि, प्रवेश हुनु कस्तो भने प्रवेश हुनु अत्यन्तै राम्रो कुरा हो, यद्यपि त्यसको औपचारिक ज्ञान बिना एउटा स्वरै नहुने मान्छेले गाउन खोज्ने होइन, अनि सङ्गीतको न्यूनतम पनि न्यूनतम ज्ञान नहुनेले चाहिँ सङ्गीत गर्न खोज्ने होइन र लेख्न खोज्ने, यस्तो परिपाटीले एकदमै ट्रेन्डहरू बिग्रिरहेको छ। यसको प्रत्यक्ष प्रभाव भनेको म अहिले नेपाली लोकदोहोरीमा देख्छु।
पक्कै पनि यहाँले भनेको जस्तै लोकदोहोरी फाँटहरूमा किन नहोस्, एउटा बन्द कोठाभित्र शब्द सङ्कलकहरूले शब्दहरू लेखिरहेका हुन्छन्। एउटा जुन भाव हुनुपर्ने हो, जुन हिसाबबाट शब्दहरूले गहनता हुनुपर्ने हो, त्यो शब्दहरू नभएको हो भन्ने कुराहरू पनि आइरहेका छन्।
हजुर,
यो बीचबाट नेपाली सङ्गीत गुज्रिरहँदा अब यो सङ्गीत क्षेत्रलाई एउटा सबैको विश्वसनीय बनाउँदै अझ सङ्गीत क्षेत्र एउटा सामान्य कुरा होइन है, यसमा एउटा अध्ययनको आवश्यकता रहेको छ, लगावको आवश्यकता रहेको छ है भन्ने हिसाबबाट एउटा सम्पूर्ण आम जनमानसमा यो प्रभाव पार्नका लागि के गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, एउटा अहिले खुसीको कुरा के छ भने नेपाल सरकारले प्राथमिक तहदेखि सङ्गीत पढ्ने एउटा व्यवस्था मिलाएको छ, एकदमै खुसीको कुरा हो। यो अहिलेभन्दा धेरै अगाडि नै हुनुपर्थ्यो, किनकि सङ्गीतको न्यूनतम ज्ञान चाहिँ हामीले प्राइमरी लेभलबाट लियौँ भने होइन, पछि सङ्गीत क्षेत्रमा लाग्न चाहनेहरूलाई एकदमै राम्रो बाटो होइन अवलम्बन गर्ने अवसर मिल्थ्यो। त्यो एकदमै खुसी कुरा छ। अब केही हुन्छ कि भन्ने आशावादी चाहिँ हामी यो सरकारको कदमबाट एकदमै छौँ। र तपाईँले भने जस्तो कस्तो भने सङ्गीतलाई गुणस्तर बनाउनको लागि सरकारभन्दा पनि जस्तो हामी जो लेखक स्रष्टाहरू छौँ, जो गीत सङ्गीतमा हिँडिरहेछौँ होइन, र यसको सरकारवालाहरूले यसको लागि अत्यन्तै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ। सङ्गीतका पनि विभिन्न संस्थाहरू छन्, यसले गीत सङ्गीतको रोयल्टी उठाउने होइन र गीत सङ्गीतमा परेका बाधा व्यवधानहरूलाई हेर्ने यस्ता संस्थाहरू पनि छन्। यिनीहरूले यो आफ्नो क्षेत्रलाई फराकिलो बनाउँदै अब सङ्गीतको गुणस्तरका लागि जस्तो गोष्ठीहरू अथवा म्युजिकल प्रोग्रामहरूको लागि सङ्गीतको लागि प्राइमरी लेभलमा सरकारले जुन सङ्गीत चाहिँ पढ्न पर्ने व्यवस्था गरिरहेको छ, त्यसमा चाहिँ यो हाम्रो सरकारहरू संस्थाहरूले चाहिँ त्यसलाई निगरानी राख्ने होइन र दक्ष जनशक्ति जो सङ्गीतलाई लाएर यसलाई राम्रोसँग बुझ्नु भएको छ उहाँहरूले चाहिँ नयाँ आगन्तुक स्रष्टाहरू, आगन्तुक सङ्गीतकार गीतकारहरूलाई होइन को लागि उहाँहरूलाई कसरी एउटा सबल दक्ष बनाउन सकिन्छ भन्ने हकमा उहाँहरूले हेर्नु आवश्यक देख्छु। र हामी स्वयं स्रष्टाहरूले पनि अब अलिकति सिरियसली सङ्गीतलाई लिनुपर्छ, यो एउटा मजाक उडाउने होइन अनि रहरै रहरमा लय लयमा राख्ने लिने चिज होइन भन्ने हामीले पनि एकदम बुझ्नु जरुरी छ।
पक्कै पनि यहाँले 2064 सालबाट साङ्गीतिक यात्रा सुरु गर्नुभयो। झन्डै झन्डै 9-10 वर्षको यो समय बिताइरहँदा एउटा एल्बम पनि निकाल्नु भएको छ, बादल, जहाँ 2070 निस्किएको छ।
हजुर
तपाईँले सङ्गीत शब्दहरू पनि दिनुभएको छ। के छ यहाँसम्म आउँदा कस्ता बाधा व्यवधानहरू सहनु पर्यो, सङ्गीत क्षेत्रमा कस्तो सङ्घर्षहरू गर्नु पर्यो यहाँले?
हजुर, ठ्याक्कै भन्नुपर्दा सबैभन्दा गाह्रो विषय भनेको फाइनेन्सियली नै हो होइन। एउटा एल्बम गर्दा लगभग तपाईँको 5-6 लाख रुपियाँ खर्च हुन्छ है, किनकि अहिले यो एकदमै अहिले फेरि दुनियाँ कस्तो आयो भने अडियो मात्रैको जमाना छैन होइन। पहिला पहिला क्यासेट बिक्थ्यो, डिभीहरू बिक्थ्यो होइन, त्यो कारणले अलिकति केही पैसा कमाउने वातावरण पनि थियो। अब अहिले त्यस्तो छैन। अहिले फेरि तपाईँको अडियोले मात्रै पनि पुग्दैन, भिडियो बनाउनु पर्ने हुन्छ। भिडियो बनाउन एकदमै एकदमै खर्चिलो हुन्छ। एउटा गीतको भिडियो तपाईँको 1 लाख होइन, 1-1.5 लाख एराउन्ड यति खर्च हुन्छ। त्यहाँ रेकर्डिङ प्रोसेसमा 50-60 हजार खर्च हुन्छ। अनि गर्दाखेरि एउटा गीतलाई हामीले 1.5 लाख जति लगानी गरेर त्यसको प्रतिफल भनेको हामीले 1-2 हजार पनि पाउँदैनौँ, त्यस्तो अवस्था छ होइन। यस्तो अवस्थामा पनि मैले जस्तो बादल एल्बम गरेँ 70मा, मैले चाहिँ फाइनेन्सियली हिसाबले जस्तो मलाई केही भएन, तर मैले एउटा आफ्नो सङ्गीत कर्ममा लागेको समयमा एउटा नेपालमा भनौँ न थुप्रै श्रोताहरू कमाउन सफल भएँ। म जहाँ गए पनि एउटा मेरा गीत सङ्गीतहरू धेरैले मन पराइदिनु भयो होइन, र मेरो एउटा आत्मसन्तुष्टिको बाटो होइन, र मैले गरेको कर्ममा ममाथि आफूले आफूलाई विश्वास गर्ने वातावरण बन्यो होइन, यो नै ठुलो कुरा हो। तर दुःख त एकदमै हुन्छ नै, तर म दुःख चाहिँ कस्तो हो भने कुनै क्षेत्रमा लाग्न निरन्तर साधना होइन, निरन्तर अभ्यास र आफ्नो गन्तव्यमा निरन्तरता दियो भने एक दिन त्यो सफलता अवश्य पुगिन्छ, त्यो डाउट गर्ने विषय नै होइन। तर कर्म गरिरहेको छु, हेरौँ एक दिन त्यो ठाउँमा पुगेला होइन। र बादल एल्बम गर्दा त्यति एकदमै गाह्रो भन्दा साह्रो चाहिँ भएन, तर दुःख त हुन्छ नै, किनकि स्ट्रगल गर्न सजिलो छैन।
यहाँले भने जस्तै एउटा सङ्घर्षशील क्षेत्र पनि हो जहाँ कतिपय व्यक्तिहरूले भने नबुझी नबुझिकन लागिरहेका छन्। यसमा केही बुझ्न जान्न आवश्यक रहेको छ, गुणस्तरलाई पनि ख्याल गर्न आवश्यक रहेको छ।
हजुर
सङ्गीत क्षेत्र त्यति सजिलो क्षेत्र पनि होइन।
हजुर
यसै गरी यहाँले सङ्गीत क्षेत्रमा लागिरहँदा अबको क्रममा एउटा जुन अब बदमासी तपाईँको एउटा एल्बम चाँडै बजारमा पनि आउँदैछ, के छ बदमासीको तयारी कहाँ पुगिसकेको छ?
हजुर हजुर। बदमासीभित्र 7वटा गीतहरू रहन्छन्, सबै क्लासिकल गीतहरू रहन्छन् र यसको केही गीतहरू मैले रेकर्डिङ सकिसकेको छु भने केही गीतहरू मैले अब रेकर्डको प्रोसेसमा छ। अब काठमाडौँ फिर्न साथ म यसैको तयारीमा लाग्दैछु। अब यो तपाईँको असार साउन पछाडि एल्बम रिलिज हुन्छ। वैशाखमा रिलिज गर्ने सोच बनाएको तर अलिकति मेरो कामले गर्दा मैले भ्याइनँ होइन। र अहिले एकदमै मैले सबै सिङ्गरहरू एकदम प्रोफेसनल सिङ्गरसँग काम गरेको छु यसपालिको एल्बममा। अघिल्लोभन्दा अघिल्लोमा मैले केही नयाँ सिङ्गरहरू पनि लिएँ होइन, तर अहिले एकदम सबै कामहरू मैले एकदम प्रोफेसनल एकदम सिरियसली गरेको छु। एकदमै आशावादी पनि छु कि मैले यो एल्बमबाट एकदमै आशावादी छु म, किन भन्दा मैले यसमा एकदमै सिरियसलीका साथ काम गरेको छु। नेपालका चर्चित एरेन्जरहरू, चर्चित सिङ्गरहरूसँग काम गरेको छु, यसैले एकदम आशावादी छु।
जस्तो यो एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ, को को हुनुहुन्छ यसमा? विशेष गरी 7वटा गीतहरू रहेका छन् भन्नुभयो, यो गीतहरूमा को कसको स्वरहरू सुन्न पाउँछन् श्रोताहरूले?
यस एल्बमभित्र चाहिँ तपाईँको महाराज थापाले सबै गीतहरू एरेन्जमेन्ट गर्नुभएको छ भने प्रमोद खरेल, राज सिग्देल, रूपक डोटेल, रजिना रिमाल र मिलन आमात्यका स्वरहरू हामी सुन्न सक्छौँ। सुरज गैरे, यसै गरी सिर्जना पोखरेल हाम्रै यही नवलपरासीको यहीँ हर्कपुरको हुनुहुन्छ होइन, उहाँको लिरिक्स, अनि पूर्णिमा थापा स्याङ्जाको हुनुहुन्छ, उहाँको हामी यो तिनजना गीतकारको चाहिँ लिरिक्समा मैले सङ्गीत गरेको छु। र मैले भनिसकेँ प्रमोद खरेल, रूपक डोटेल, राज सिग्देल, रजिना रिमाल, मिलन आमात्य लगायतको स्वर हामी सुन्न पाउँछौँ।
हुन्छ, हामी यो आउँदै गरेको एउटा बदमासीबाटै कुनै एउटा गीत सुन्छौँ।
हुन्छ हस्, म प्रयास गर्छु, किनकि म सिङ्गर चाहिँ होइन, यद्यपि मैले क्रिएट गरेको मेलोडी चाहिँ थोरै सुनाउने प्रयास गर्छु। यो गीतलाई चाहिँ सिर्जना पोखरेलले लेख्नुभएको छ भने रूपक डोटेल र रजिना रिमालले यो गीत गाउँदै हुनुहुन्छ। सयौँ जुनी तिम्रै हुँ भन्छौ, सयौँ जुनी कसले देख्या छ र, माया गर्ने मान्छेसँग बिहे गर्नै पर्छ भन्ने कहाँ लेख्या छ र। सयौँ जुनी तिम्रै हुँ भन्छौ, सयौँ जुनी कसले देख्या छ र, माया गर्ने मान्छेसँग बिहे गर्नै पर्छ भन्ने कहाँ लेख्या छ र, सिउँदो भर्नै पर्छ भन्ने छैन मायामा, बिहे गर्नै पर्छ भन्ने छैन मायामा, आकाशका जुन तारा धरतीमा कसले झार्या छ र, माया गर्ने मान्छेसँग बिहे गर्नै पर्छ भन्ने कहाँ लेखा छ र। Thank you.
सुमधुर रूपमा एउटा आवाज सुन्यौँ। हामी कार्यक्रम साहित्यिक अनुष्ठानमा रहेका छौँ। कार्यक्रम साहित्यिक अनुष्ठानको यो मेलोमा आज केही फरक ढङ्गबाट बसिरहेका छौँ। आज यो मेलोमा रहेर सङ्गीतकार गीतकार बादल घिमिरेज्यूसँग रहेर केही अन्तरङ्ग कुराकानीहरू जोडिरहेका छौँ। विशेष गरेर नेपाली सङ्गीत क्षेत्र कस्तो रहेको छ, नेपाली सङ्गीत क्षेत्र अहिलेको अवस्थामा कसरी अगाडि बढिरहेको छ, यही पेरिफेरीमा रहेर कुराकानी जोडिरहेका छौँ। सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ, सँगसँगै एउटा छोटो कविताहरू जुन पछिल्लो समयमा नेपाली साहित्यहरूमा भित्रिएका छन् त्यसको पनि अध्ययन गरिरहनु भएको छ।
हजुर,
त्यतापट्टिको तर्फ चाहिँ यहाँले कस्तो पाउनु भएको छ, के पाउनुभयो त्यो अध्ययनको सिलसिलामा तपाईँ हिँडिरहँदा?
फ्री भर्स पोएट्री होइन, स्वतन्त्र कविता लेखन, मुक्त छन्द भन्छ। र यसमा चाहिँ तपाईँको अनिबद्ध काव्यभित्रका सम्पूर्ण कविताहरू पर्छन्, जस्तो हाइकु होइन, ताङ्का अनि मुक्तक, गजल, गीत। यसको चाहिँ मैले लगभग 6-7 वर्ष रिसर्च गरेँ। मूलत मुक्तक भनौँ न, त्यसलाई अङ्ग्रेजीमा हामी क्वाट्रेन भन्छौँ। र क्वाट्रेनको चाहिँ अनुसन्धान मैले लामो समय गरेँ। यो मैले गीत रेकर्ड गर्नुभन्दा अगाडिबाटै सुरु गरेको थिएँ, त्यो 60-61 पछाडि हो होइन। मैले +2 पढ्ने समयदेखि नै मैले त्यसको चाहिँ रिसर्च गरेको थिएँ, लामो समय गरेँ। र त्यो मुक्तक, मूलत मुक्तक भनौँ न, यसलाई चाहिँ नेपाली अवस्था, नेपालीमा चाहिँ मुक्तक लेखनको अवस्था के छ होइन, कहाँदेखि सुरु भयो र अहिलेको ट्रेन्ड के छ र पाश्चात्य साहित्यमा यसको लेखन कस्तो छ होइन, यसै गरी तपाईँको भारतमा होइन यसको लेखन कस्तो छ भन्ने मैले रिसर्च गर्दै आएँ। र एउटा किताब पनि निकालेँ, समकालीन नेपाली मुक्तक भन्ने, त्यो 68तिर होइन। त्यो मैले बिचमा अलिकति जब म्युजिकमा अलिकति म अलि यतै पढ्नुपर्ने होइन, अनि रेकर्डिङमा हिँड्नुपर्ने, अनि गीतहरू भइसके पछाडि भिडियोहरू बनाउनु पर्ने, यसको मार्केटिङहरू होइन, अनि सबै हेर्नुपर्ने कारणले अलिकति अहिले पछिल्लो समय त्यसो काम गर्न पाइरहेको छैन होइन। यद्यपि किताबहरू मेरो समालोचना आउँदैछ, फेरि वर्ष पोइट्रीकै आउँदैछ, र सँगसँगै काम चाहिँ गरिरहेको छु।
पक्कै पनि त्यो कामलाई पनि अगाडि बढाइरहनु भएको छ।
हजुर
विशेष गरेर सङ्गीतलाई चाहिँ हामी कुरा जोडिरहेका छौँ। सङ्गीत क्षेत्रमा आबद्ध हुनुहुन्छ, 2064बाट सुरु गरेर अहिलेसम्म निरन्तर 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 रूपमा सङ्गीत क्षेत्रलाई, सङ्गीतलाई अझ निखारेर नेपाली सङ्गीतलाई अझ माथि उकास्नका लागि के गर्न सकिन्छ त्यसैमा तल्लीन हुनुहुन्छ। के छ यो सङ्गीत क्षेत्रको बजार भने अब कम छ, सुन्ने श्रोताहरू कम हुँदै गएका छन्। नेपालको थोरै जनसङ्ख्यामा धेरै सङ्गीतकारहरूले बजारमा दिनैपछि नयाँ नयाँ एल्बमहरू सार्वजनिक भइरहेका छन्, नयाँ नयाँ एल्बमहरू बजारमा आइरहेका छन्। के छ यो सङ्गीत क्षेत्रमै लागेर कलाकार, एउटा सङ्गीतकार, गायककार बाँच्ने अवस्था छ कि छैन नेपालमा, के देख्नुहुन्छ यहाँले?
हजुर हजुर। अब सानो साधनाले चाहिँ नेपाली सङ्गीतमा अथवा कुनै पनि सङ्गीतमा बाँच्न एकदमै गाह्रो छ होइन। साधना एकदमै ठुलो साधना गर्नुपर्छ। र अर्को कुरा कस्तो भने यो सङ्गीत भनेको मानव हृदयसँग जोडिएको एउटा पक्ष भएको कारणले सबैजना मान्छेहरू यसमा चाहिँ निपुण हुन्छन् भन्ने हुँदैन होइन। र बाँच्न गाह्रो र सजिलो कुरामा के छ भने एकदम कर्म गऱ्यो भने एक दिन हरेक कर्मले फल चाहिँ अवश्य दिन्छ होइन। निरन्तरता दिनु जरुरी छ। यसमा पनि निरन्तरता दिनेहरूले बाँचिरहेकै छन् होइन। गाह्रो पनि छैन र सजिलो त छँदै छैन। तर पैसाको हिसाबले चाहिँ अहिले क्राइसिस छ। मैले अघि नै भनिसकेँ, नेपाली सङ्गीत एकदमै दयनीय अवस्थामा गुज्रिरहेको छ अहिले। डिजिटल दुनियाँले चाहिँ यसलाई एकदमै प्रत्यक्ष प्रभाव पारेको छ। जस्तो हामी बजारमा जान्छौँ, हरेक चिजहरू हामी किन्छौँ होइन, जस्तो खाने चिजहरू, लगाउने चिजहरू, सबै चिजहरू किन्छौँ, नकिनिकन हाम्रो केही कुरा पाउँदैन। तर एउटा सङ्गीत मात्र यस्तो चिज हो हामीले फ्रीमा लिइरहेका छौँ अहिले होइन। मोबाइलबाट सेयर गरिरहेका छौँ, युट्युबमा जान्छौँ, सर्च गर्छौँ, डाउनलोड गर्छौँ, फ्रीमा हामीले मनोरञ्जन लिइरहेका छौँ। मनोरञ्जन पनि एउटा मान्छेको जीवनमा एकदमै अत्यावश्यक चिज हो। जस्तो खाने लाउने जस्तै चिज हो भने हामी खाने लाउने चिजहरूलाई पैसा तिरेका छौँ भने गीतलाई हामी किन पैसा नतिर्ने होइन। यदि पैसा तिरेर गीत सुन्ने, पैसा तिरेर डाउनलोड गर्ने होइन, र पैसा तिरेर मनोरञ्जन लिने वातावरण सिर्जना भयो भने कसैलाई पनि नेपाली सङ्गीतमा बाँच्न गाह्रो हुँदैन। हेरौँ, आशा पनि गरौँ त्यो दिन आउला, हामी पनि त्यही दिन आउला भनेर बसिरहेछौँ। अहिले अवस्था एकदम मैले भने नि 6-7 लाख रुपियाँ लगानी गरेर एल्बम निकाल्छौँ। मैले हरेक वर्षमा एउटा एल्बम प्रायः गर्दै आइरहेको छु होइन। र अर्को वर्षको लागि पनि मैले तयारी गरिसकेको छु गीतहरू। यो बदमासीपछि अर्को मेरो गीत अर्को सालमा नयाँ आउँछ। 5-6 लाख रुपियाँ लगानी गरेर हामीले 2-4 हजार पनि प्रतिफल पाउँदैनौँ भने तपाईँ आफै कल्पना गर्नुहोस् कि नेपाली सङ्गीतको अवस्था कस्तो छ। तर तपाईँले राम्रो काम गर्नुभयो होइन, र कामप्रति विश्वास गर्नेहरूको चाहिँ एउटा लामो भिड भयो भने तपाईँले बाँच्न गाह्रो छैन, किनकि त्यो महँगो सँगसँगै यसका पछाडि पनि प्रशस्त पैसा कमाउने बाटाहरू पनि छन्। गीत सङ्गीत गरेर पनि राम्रो पैसा कमाउन सकिन्छ, एउटा राम्रो सिङ्गरले पनि पैसा कमाउन सक्छ होइन। अहिले कन्सर्टहरू बेसरी होइन, कन्सर्टमा राम्रो पैसा लिने अवस्था छ। गीत लेखेर चाहिँ अलिकति गाह्रो छ, किनकि लेखनको हकमा चाहिँ अलिक गाह्रै देख्छु मैले, किनकि गीत लेखेरै जिन्दगी चलाउनु चाहिँ गाह्रै जस्तो लाग्छ। तर सङ्गीत र गायकमा चाहिँ राम्रै पैसा छ, सकिन्छ भने नसकिने भन्ने होइन।
के छ एउटा सङ्गीतकार, एउटा उत्कृष्ट सङ्गीतकार गीतकार यति बेला यो आवाज सुनिरहँदा जो सङ्गीत क्षेत्रमा म पनि लाग्छु है भनेर सोचिरहनु भएको छ, उहाँहरूलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ यहाँले?
सबभन्दा पहिला तपाईँको हृदयले मैले गर्ने कर्ममा होइन म एकदम निरन्तरता दिन्छु भनेर एउटा प्रतिबद्धता हुनु जरुरी छ होइन। एकैछिन लाग्नुहुन्छ अनि बिचमा आत्तिएर चाहिँ पछि हट्नुभयो भने त्यसले तपाईँको गन्तव्यमा पुग्न चाहिँ गाह्रो हुन्छ होइन। जसले यात्रा प्रारम्भ गर्छ र निरन्तरता दिन्छ होइन, त्यसलाई शिखर चुम्न कसैले रोक्दैन होइन। त्यसैले तपाईँ पनि शिखरमा पुग्नु छ, नेपाली सङ्गीतमा आउनु छ भने सबभन्दा पहिला सङ्गीत पढ्नुहोस् है, सङ्गीतको ज्ञान लिनुहोस्, सङ्गीतका आधारभूत कुराहरू पढ्नुहोस् अनि पढिसके पछाडि काम पनि गर्नुहोस् बिस्तारै होइन। अनि काम गर्नुहोस्, पढ्नुहोस्। अनि नपढिकन म सङ्गीतमा एकैचोटि गाउँछु, एकैचोटि सङ्गीत गर्छु भनेर चाहिँ नहुनुहोस्। त्यस्तो भयो भने किनभने अहिले अप्ठ्यारो हुन्छ। यो भनेको छोटो समयमा सङ्गीत सिक्न सकिँदैन, न्यूनतम 5-6 वर्ष पढ्नै पर्छ। त्यति पढ्नुहोस्, सिक्नुहोस् अनि नेपाली सङ्गीतमा आउनुहोस्। त्यसले तपाईँलाई चाहिँ यसले नेपाली सङ्गीत कर्मीले अनि श्रोताहरूले हेर्ने नजर पनि फरक हुन्छ र तपाईँले लय लयमा गरेर गरेको गीतभन्दा एउटा सिरियसपनका साथ गरेको गीतले धेरै फरक हुन्छ र तपाईँ आफैले पनि महसुस गर्न सक्नुहुन्छ। म के भन्छु भने सङ्गीत पढ्नुहोस् अनि सङ्गीतमा लाग्नुहोस्।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यति बेला अर्को कुनै एउटा गीत छ भने एक अन्तरा हामी त्यो गीतको सुन्छौँ।
यो चाहिँ एकदमै हामीले आशावादी गरेको गीत हो एउटा होइन। मैले अघि नै भनिसकेँ म गायक होइन, त्यसैले मैले गाएको गीतलाई तपाईँले त्यही रूपमा लिनुहोला भन्ने चाहन्छु। आदरणीय दाई सुरेश अधिकारी दाईले सङ्गीत गर्नुभएको यो र एकदम मेरो एकदम प्रिय मित्र राज सिग्देलले गाउनुभएको। थोरै म यसको प्रयास गर्छु। डाक्टर साहबले भन्छन् घाउ चोट भए छैन, धामी बाले भन्छन् लगन ला छैन, के भयो के भयो आफैलाई थाहा छैन, न रातमा निद लाग्यो न दिनमा भोक लाग्यो, न रातमा निद लाग्यो न दिनमा भोक लाग्यो, मायाको रोग लाग्यो मलाई, मायाको रोग लाग्यो, मायाको रोग लाग्यो मलाई, मायाको रोग लाग्यो। Thank you.
कार्यक्रम साहित्यिक अनुष्ठानमा रहेका छौँ। आज हामीसँग सङ्गीतकार गीतकार बादल घिमिरेजी हुनुहुन्छ। उहाँसँग रहेर केही सङ्गीत क्षेत्रका भलाकुसारी गरिरहेका छौँ। साहित्यिक अनुष्ठान एउटा कला सँगसँगै साहित्य सबैलाई समेट्ने एउटा क्षेत्र हो। हामीले पनि भन्ने गरेका छौँ, साहित्यिक अनुष्ठान साहित्य, सङ्गीत र गीत बिना साहित्य पनि अपुरो र अधुरो हुन्छ। यसकारण पनि आज एउटा विशेष बसाइ बसिरहेका छौँ र एउटा उत्कृष्ट सङ्गीतकार गीतकार बादल घिमिरेज्यूसँगको एउटा कुराकानीमा हामी जुटिरहेका छौँ र कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यति बेला मैले सोध्न छुटेका र यहाँलाई भन्न मन लागेका केही कुराहरू छन् भने राखिदिनुहोस् न।
यो बसाइलाई यति नै होइन काफी छ जस्तो लाग्छ। Thank you Daya sir, मलाई यहाँसम्म आउने अवसर दिनुभयो तपाईँलाई। यसै गरी मेरो आदरणीय दाई विजयराज ग्यौली दाईलाई पनि एकदम सम्झिन चाहन्छु, किनकि चितवन र नवलपरासीको भेगमा होइन नेपाली सङ्गीत गीत र साहित्यमा उहाँको पनि ठुलो then छ। आदरणीय विजय दाईलाई पनि म यहीँबाट सम्झन चाहन्छु। र यसै गरी श्रोतालाई म के भन्न चाहन्छु भने बदमासी एल्बम मेरो एकदम छिटै आउँदैछ। मैले एकदमै प्रोफेसनल रूपमा काम गरेको छु, मैले अघि पनि भनिसकेँ। एकचोटि गीतहरू सुनिदिनुहोस् अनि फिडब्याक दिनुहोस्, जस्तो लाग्छ त्यस्तै होइन, मन पराएँ मन पराएन जे लाग्छ त्यही फिडब्याकहरू दिनुहोस्। तपाईँले दिएको फिडब्याक मेरो अर्को एल्बमको लागि मैले सुधार्ने होइन मौका मैले पाउनेछु। र सबैलाई एकदम thank you so much. Radio सुन्ने सम्पूर्ण श्रोतालाई thank you so much. Radio Samarthya unit सबैजनालाई, दया सर तपाईँलाई एकदम thank you so much.
हुन्छ, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
कार्यक्रम साहित्यिक अनुष्ठानमा रहेका छौँ। कार्यक्रम साहित्यिक अनुष्ठानको आजको मेलोमा तपाईँसँग एउटा विशेष बसाइका क्रममा रह्यौँ। आज सङ्गीतकार गीतकार बादल घिमिरेज्यूसँग रहेर सङ्गीत क्षेत्रको बारेमा थोरै कुराकानी जोड्यौँ। यही कुराकानीहरू तपाईँका माझमा जोड्दा जोड्दै कार्यक्रम साहित्यिक अनुष्ठानको यो मेलोबाट भने बिदा माग्नुपर्ने बेला हुने लागेको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यसका लागि यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै प्रविधिका आत्मीय दिनेशप्रति पनि धेरै धेरै आभार प्रकट गर्दै कार्यक्रम साहित्यिक अनुष्ठानको यो मेलोबाट म दयाराम पनि ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, साहित्य र स्रष्टाको सम्मान गरौँ। नमस्कार।